दुप्चेश्वर महादेव मन्दिर दर्शनको क्रममा यो नदी देखिरहेको छ। र यो खोलाको गडगडाट सहित तीर्थयात्रीहरू हामी देख्न सक्छौँ। चारैपट्टि रहेको निरन्तर बगिरहेको यो खोला देख्न सक्छौँ। यो माथि दुप्चेश्वर मन्दिर रहेको छ, दुप्चेश्वर महादेव। र यो सँगसँगै एउटा झोलुङ्गे पुल रहेको छ र यो झोलुङ्गे पुल तरेर मानिसहरू चाहिँ मन्दिर दर्शन गर्न जान्छन्। यहाँ मसिना भाइ बहिनीहरू देख्न सक्छौँ। यो सिँढी चढ्दै चढ्दै हामी झोलुङ्गे पुल तरेपछि हामी झोलुङ्गे पुल पार गरेपछि हामी दुप्चेश्वर मन्दिरतर्फ पुग्छौँ। यहाँबाट हामी मन्दिर देखिरहेका छौँ र यो माथि ठुलो पहरा हामी देख्न सक्छौँ।
सिँढी चढेर हामी अब मन्दिरतर्फ गइरहेका छौँ।
राम्रोसँग होला क्या अझै?
दुप्चेश्वर महादेव
राम्रोसँग होला कि अझै?
जय दुप्चेश्वर महादेव।
लाइन।
दुप्चेश्वर महादेव मन्दिरबाट देखिने यो रमणीय फाँटहरू हामी हेर्न सक्छौँ। यो माथि महादेवको मन्दिर रहेको छ, दुप्चेश्वर महादेव मन्दिर। यो मन्दिर चाहिँ एउटा पहरोमाथि विशेष प्रकारले अवस्थित छ। यो माथि हामी देख्न सक्छौँ, एउटा पहरो छ र त्यो पहरोमै भगवान शिवजी विराजमान हुनुहुन्छ। दुप्चेश्वर महादेवको नामबाट प्रसिद्ध छ। र हामी नजिकै रहेको लिखु खोलातर्फ हामी जाँदैछौँ। यहाँ नजिकै लिखु खोलाको बहाव रहेको क्षेत्र छ, हामी देख्न सक्छौँ। यहाँ चाहिँ लिखु खोला सलल्ल बगेको अवस्था छ। र यसैमाथि एउटा झोलुङ्गे पुल छ र यो झोलुङ्गे पुल तरेर अनि यो झोलुङ्गे पुल सँगसँगै यो डाँडामा यो माथि चाहिँ भगवान शिवजी विराजमान हुनुहुन्छ दुप्चेश्वर महादेवको नामबाट। र यो दुप्चेश्वरको परिवेश अहिले यहाँ भिडियो मार्फत पेस गरेको छु। र नजिकै यो कञ्चन खोला, यो एकदमै पानीको बहाव हामी देख्न सक्छौँ। यो नदी यसरी बगेको छ।